नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आज नेपालको म्याच, आज नेपाल क्रिकेट टिमको म्याच भनिसकेपछि त अब तपाईहरु सबैजना एक्साइटेड हुनुहुन्छ नै। म पनि त्यत्तिकै नै एक्साइटेड छु कि आजको म्याचमा नेपाल क्रिकेट टिमले विशाल जित निकाल्न सफल रहोस्, बिग ब्यास लिगको एकाडेमिक टिमहरूसँग चाहिँ कडा प्रतिस्पर्धा दियोस् र नेपाल क्रिकेट टिमले जित हासिल गरोस् भनेर चाहिँ मैले चाहिँ यही चाहिरहेको छु। र सबैजनाले नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला, जितको लागि शुभकामना अहिलेदेखि नै दिनुहोला। कतिजना एक्साइटेड हुनुहुन्छ त्यो बारेमा लेख्नुहोला। र आज टप एन्ड T20 सिरिजमा नेपालले पहिलो खेल खेल्दैछ अस्ट्रेलियाको भूमिमा र यसको बारेमा मैले भिडियोमा जानकारी दिनेछु। विशेष गरेर के जानकारी रहन्छ भन्दा आज कोचले छानेको प्लेइङ 11 के हुन्छ त, आजको पहिलो खेलको लागि प्लेइङ 11 तपाईँले लेखिदिनु होला तलको कमेन्ट बक्समा कुन कुन खेलाडीहरूलाई समावेश गर्नुहुन्छ र कोचको रणनीति के छ यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। एन्टी स्ट्राइकको टोलीमा कुन कुन खेलाडीहरू रहेका छन् यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र मन परेको खण्डमा लाइक पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अस्ट्रेलियाको उत्तरी सहर डार्विनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजदेखि टप एन्ड T20 प्रतियोगितामा आफ्नो यात्रा सुरु गर्न लागेको छ। पहिलो खेलमा नेपालले स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग आज प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे हुनेछ। दर्शक महानुभाव, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यो प्रतियोगिता नेपालको लागि आगामी T20 विश्वकप छनौटको तयारीको लागि महत्त्वपूर्ण मानिएको छ। डार्विनको पिच नेपालको मैदानभन्दा भिन्न रहेको बताइएको छ। यहाँको बाउन्स र स्विङ मुभमेन्ट ब्याटरको लागि नयाँ चुनौती रहेको बताइएको छ। यसले नेपाली ब्याटरलाई परिस्थिति अनुसार आफ्नो प्रविधि र स्कोरिङ रणनीतिमा पनि सुधार गर्न बाध्य बनाइरहेको छ भन्दा फरक नपर्ला। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसहित पाकिस्तान ए र बंगलादेशको ए टोली पनि सहभागी छन्। सिरिजमा नेपालले शनिबार बंगलादेश ए, सोमबार मेलबर्न स्टार्स एकाडेमी र त्यसैगरी बुधबार मेलबर्न रेनेगर्सको एकाडेमी र अर्को शुक्रबार पाकिस्तान साइन्ससँग खेल्ने तालिका रहेको छ। यही वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अहिले अस्ट्रेलियामा व्यस्त रहेको छ। दर्शकवृन्द, टप एन्ड T20मा नेपालका लागि विश्वकप छनौट अघि आत्मविश्वास बढाउने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्ने सुनौलो अवसर पनि बनेको छ। यो सिरिजपछि नेपालले एक साता अस्ट्रेलियामा थप अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले क्रिकेट एसिटीसँग 26 अगस्तमा दुईवटा र साउथ अस्ट्रेलियासँग 28 अगस्तमा दुईवटा गरी कुल चारवटा T20 खेल खेल्नेछ भने यस्तै 30 अगस्तमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल खेल्ने तालिका रहेको क्यानले जनाएको छ। दर्शकवृन्द, नेपालले अस्ट्रेलियामा सिरिज खेलिसके पश्चात सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्ने पनि तालिका रहेको छ। नेपाल क्रिकेट टिमको अहिले यति बेला व्यस्त समय रहिरहेको छ र यो व्यस्त समयको बावजुद पनि खेलाडीहरू डटेर लागिरहेका छन् र यसपटक चाहिँ 2026 को विश्वकपमा छनौट हुने रणनीतिको साथ कोचले पनि त्यो खालको रणनीति बनाइरहेका छन्। नेपाली टिममा आज पहिलो खेलमा कुन कुन खेलाडीहरू प्लेइङ 11मा पर्छन् त भन्ने विषयमा पनि चर्चा गर्न जरुरी छ, किन भन्दा सबैजना खेलाडीहरू उत्तिकै नै राम्रा खेलाडीहरू छन् यसपटक र टिममा पर्नको लागि सबैजना खेलाडीहरूलाई चुनौती पनि रहन्छ, कुन खेलाडीले कुन खेलाडीलाई रिप्लेस गर्ने भन्ने हो। खेल्ने त जम्मा 11 जना हो, त्यो कारणले गर्दा 11 जनामा कुन कुन खेलाडीहरूले राख्न सक्नुहुन्छ त आज प्लेइङ 11मा। तपाईँले पनि तल प्लेइङ 11 बनाउनु होला। सर्वप्रथम त नेपाली टिमको बारेमा सरसर्ती कुरा गरौँ, 15 जना स्क्वाडको बारेमा, त्यस पश्चात फेरि प्लेइङ 11 को बारेमा हामी कुराकानी गर्नेछौँ। रोहित कुमार पौडेल कप्तान भइ नै हाले, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र साहाब आलम जस्ता खेलाडीहरू रहेका छन्। दर्शकवृन्द, अब यी 15 जना खेलाडीबाट कुन कुन खेलाडी 11 भित्र पर्न उपयुक्त छन् त भन्ने विषयमा चर्चा गरिहालौँ। पहिलो खेलमा नै जित हासिल गर्ने गरेर सबैभन्दा बेस्ट प्लेइङ 11 के हुन सक्छ त? विकेट किपर दुईजना छन्, आसिफ शेख र लोकेश बम। त्यस्तै गरी मिडिल अर्डर ब्याट्सम्यानमा भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, कुशल मल्ल लगायतका खेलाडीहरू रहेका छन् भने लोअर अर्डर ब्याटरमा दिपेन्द्र सिंह एरी, गुलसन झा जस्ता खेलाडी छन् र त्यस्तै गरी बलिङमा चाहिँ नन्दन यादव, सोमपाल कामी, करण केसी, रूपेश सिंह, सन्दीप लामिछाने, साहब आलम जस्ता खेलाडीहरू रहेका छन्। अब हेरौँ यहाँबाट चाहिँ प्लेइङ 11 बनाउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट पहिलो नम्बरमा चाहिँ कुशल भुर्तेल र आसिफ शेखको जोडीलाई नै पहिलो खेलमा निरन्तरता दिनुपर्ने हुन्छ र तेस्रो नम्बरमा भीम सार्कीले राम्रो गरिरहेका छन् र उनलाई चाहिँ त्यहाँ हेर्नुपर्छ विश्वकपको तयारीको लागि हो भने 3 नम्बरमा भीम सार्की, चौथो नम्बरमा रोहित कुमार पौडेल कप्तान आउने नै भइहाल्यो भने पाँचौं नम्बरमा आरिफ शेखलाई मैले स्थान दिन चाहे। कुशल मल्लको पनि ठाउँ बन्छ तर आरिफ शेखलाई पहिला, आरिफ शेखको हेरौँ।
एक दुईवटा म्याच, त्यसपछि कुशल मल्ललाई हामी स्थान दिनेछौँ भने छैटौँ नम्बरमा दिपेन्द्र सिंह एरी, सातौँ नम्बरमा गुलशन कुमार झा र आठौँ नम्बरमा नन्दन कुमार यादव र 9 नम्बरमा सोमपाल कामीले स्थान पाउन सक्छन् भने 10 नम्बरमा रूपेश सिंह अथवा करण केसी मध्येबाट एकजना खेल्नेछन् र 11 नम्बरमा सन्दीप लामिछाने स्वतः रहनेछन्। र अप्सनमा चाहिँ साहब आलम पनि छन्। साहब आलम रूपेश सिंह अथवा करण केसीको ठाउँमा साहब आलमलाई लिन सकिने भयो। यदि स्पिनरमुखी पिच छ भने त्यहाँ कन्डिसन अनुसार साहब आलमलाई पनि हामी टिममा राख्न सकिने भयो भने पश्चात यही नै प्लेइङ 11 रहन सक्छ। मेरो प्लेइङ 11 चाहिँ कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलशन झा, नन्दन यादव, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने। यो टिम बेस्ट हुन सक्छ जस्तो लाग्छ अस्ट्रेलियाको पिचमा। बोलिङ अप्सन पनि यहाँ प्रशस्तै मिल्नेछ भने ब्याटिङ पनि राम्रै छ। सोमपाल कामी, करण केसीसम्म 10 नम्बरसम्म ब्याटिङ छ भन्दा हुन्छ। सन्दीप लामिछानेलाई छोडेर 10 नम्बरसम्म ब्याटिङ नै ब्याटिङ छ नेपाल क्रिकेट टिमको। टी20मा यो टिम भयो भने कडा प्रस्तुत गर्न सक्छ, 200 को टार्गेट पनि चेस गर्न सक्छ जस्तो लाग्छ यो टिमले चाहिँ। सबै ब्याटरहरू पनि छन्, अलराउन्डर, बोलिङमा पनि राम्रो अप्सन छ भने ब्याटिङमा पनि त्यत्तिकै राम्रो अप्सन रहेको छ। अब नेपालको बेन्च स्ट्रेन्थ पनि बलियो नै छ। रिजन ढकाल, साहब आलम, लोकेश बम, रूपेश सिंह, यी चारजना खेलाडीहरू बेन्चमा बस्नुपर्ने हुन्छ र यी मध्येबाट एक दुईजना खेलाडीहरूलाई त्यहाँ अप्सनमा चाहिँ खेलाउन पनि सकिनेछ है दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, यो प्लेइङ 11 के पहिलो खेलमा नै मैदानमा उतारिएला? कोचको रणनीति के छ? यही खेलाडीहरूलाई प्रमुख हतियार बनाएका छन्, यही खेलाडीहरूलाई आफ्नो प्लेइङ सेटमा राख्नेछन्, के छ तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला अथवा यहाँ केही चेन्जेसहरू हुनु जरुरी छ, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र दर्शक महानुभावहरू, एन्टी स्ट्राइकको टोलीमा पनि केही खेलाडीहरू राम्रो पनि छन्, उत्कृष्ट खेलाडीहरू। एक उत्कृष्ट खेलाडी बिली स्ट्यानलेक, जुन खेलाडीले चाहिँ 145 भन्दा माथिको स्पिडमा बलिङ गर्ने गर्छन्। यी बलर विरुद्ध नेपाली खेलाडीहरू सुझबुझका साथ खेल्नुपर्ने हुन्छ। विशेष गरेर ओपनिङ ब्याटरहरू र मिडिल अर्डर ब्याटरहरूले ध्यान दिनुपर्ने हुन्छ। र यी बलरलाई फेस गर्न सकेको खण्डमा र अझै दुई चारजना खेलाडीहरू यस्ता छन् कि राम्रो फास्ट बलिङ गर्न सक्छन् र अस्ट्रेलियाको पिचमा चाहिँ नेपाली ब्याटरहरूलाई धरापमा पार्न सक्ने खेलाडीहरू रहेका छन्। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँबाट अग्नि परीक्षा हुन सक्नेछ नेपाली खेलाडीहरूलाई। यहाँबाट सुझबुझका साथ ब्याटिङ गर्न सिके भने अवश्य पनि अगाडिको विश्वकप छनौटमा राम्रो खेल प्रदर्शन गर्न सक्ने क्षमता नेपाली खेलाडीहरूमा आत्मविश्वास अवश्य पनि आउनेछ भन्ने चाहिँ मलाई लाग्छ। अस्ट्रेलियाको पिचमा अस्ट्रेलियाका खेलाडीहरूसँग बिग ब्यास लिगमा खेलिसकेका र विभिन्न लिगहरूमा खेलिरहेका, प्रतिनिधित्व गरिरहेका अनुभवी खेलाडीहरूको सामना गर्न सकेको खण्डमा नेपाली खेलाडीहरू अवश्य पनि यहाँबाट परिष्कृत हुनेछन्, आत्मविश्वासी बन्नेछन्। स्कोर कसरी गर्ने र त्यस्तै गरी फास्ट बलरहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू सबै कुराहरू त्यहाँबाट थाहा पाउनेछन् खेलाडीहरूले। यो कुराहरू रणनीति अनुसार कोचले पनि सिकाइरहेका छन्, किनकि स्टुअर्ट ल अस्ट्रेलियाका नै रहेका छन् र त्यहाँको पिच कन्डिसनको बारेमा त अब उनले भन्दा धेरै कसले सिकायो होला र कसले भने होला, कसले रणनीति बनायो होला र त्यो त हामीले अब भन्नै पर्दैन होइन। त्यो कारणले गर्दा नेपाली क्रिकेट टिमले जित निकाल्न सकोस्, कडा परिश्रमका साथ मैदानमा उत्रने नेपाली टिमले पहिलो खेलमा नै जित निकालेर सनसनी मचाउन सकोस्, शुभकामना। र प्लेइङ 11मा पर्ने सबै खेलाडीहरूलाई धेरै धेरै शुभकामना र प्लेइङ 11मा नपर्ने खेलाडीहरू पनि केही छैन, अर्को खेलमा अवश्य पनि प्लेइङ 11मा पर्न सक्नेछन्। Best of luck team Nepal. तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला। तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।